म सुख सुखमै छु, मतलब आँसु थाम्नु सकेको छैन। सो अब सायरम भनेदेखि यो हलभित्र छिर्ने बित्तिकै तपाईँहरूलाई त्यो शब्दको अर्थै रहनुपर्छ भन्ने पनि लाग्दैन। सम्पूर्णलाई पहिले चाहिँ सायरम, सबैको शिर उच्च रहोस्, सबैलाई बल मिलोस् र सबैलाई आशीर्वाद मिलोस्।
बनाउँछ। अब हामी आउँछौँ ल। ल।
र अब यहाँ नाटकको नामै काफी थियो र प्रष्ट र सत्य थियो र छ। र मलाई त अहिले यस्तो आस्था र यस्तो आशीर्वाद मिल्यो कि मैले यो नाटकमा राखेको फालुङलाई नै ढोक्नु मन लाग्यो र ढोकेँ पनि। नाटकमा यत्रो शक्ति हुन्छ भन्ने चाहिँ मैले पहिले पनि भनेको छु। बारम्बार तपाईँहरूले मेरो इन्टरभ्युजहरू, पेपर मिडियाज कटिङहरू हेर्नुभयो भने पनि देख्नुहुन्छ कि यसको मूल श्रेय आजका सुपरस्टार दयाहाङ राईलाई जान्छ। र नाटकमा यति शक्ति हुन्छ अनि हाम्रो आस्थालाई यसरी उजागर गरिन्छ अनि हाम्रो वर्ग चेतना र यो मस्तिष्कलाई यसरी संसारभर देखाउन सकिन्छ भन्ने चिज त अब यही नाटक यही स्टेजबाट थाहा पाएँ। र राम्रो नायक हो, परिकल्पनाकार हो भन्ने थाहा थियो, डिजाइनर पनि रहेछ। Thank you. अब सिङ्गल छु, नत्र भने दिन्थेँ नि। यहाँ सबैको सायरम भरियोस्, अहिले त खाली छ। म बाहिरबाट निस्किँदा यहाँ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया र साथ साँच्चै नै भराएर नै लान्छु र घरमा सजाउँछु भन्ने छ। Thank you. त्यसो हो भनेदेखि जसको नाम हो त्यो भाइलाई पनि धन्यवाद। दया त अब्सोल्युटली मण्डला क्षेत्र छ। Thank you. र मेनली बोल्नुपर्दा चाहिँ नाटकको अब तपाईँहरूले थाहा पाउनुभयो, किरण चामलिङ राई यस्तो सशक्त निर्देशक निस्क्यो कि त्यसै दयाहाङ राईज्यूले माया गरेको चाहिँ होइन रहेछ। त्यो हात साँच्चै नै किरण चामलिङ राईज्यूको हात साँच्चै नै अब चाहिँ खारेर आएको रहेछ। र राजन मुकारुङज्यूले यसरी लेख्नु भएछ कि, यसरी लेख्नु भएको छ कि त्यो सत्य चिज हो, देखिरहेको चिज हो, त्यो रियल वस्तु हो, तर हामीले नै व्यवस्था गरिरहेको रहेछौँ भन्ने यसरी खुलाइदिनु भयो कि त्यो आकाश जब बादल बिनाको आकाश हुन्छ अनि आकाश यति सालो विशाल र फराकिलो हुँदा यति सुन्दर लाग्छ नि। आज फालुङ त्यत्तिकै उच्च शिर, त्यत्तिकै सुन्दर र त्यत्तिकै क्लिन लाग्यो। Thank you Rajan Mukarung sir. महाकवि, कविहरूको कवि, महाकवि हुन त त्यसो भनिरहँदा त श्रद्धेय दाजु श्रवण मुकारुङ दाइ यहीँ हुनुहुन्छ, मलाई सायद खास उहाँलाई यहीँ बोलाउनु पर्यो। त्यसरी लेखेको यसरी ढक ढक दिलमा हान्छ होइन, मस्तिष्कमा हान्छ, अनि आफूले आफूलाई टर्चर गर्छ कि मैले यो चिज किन बुझिनँ होला, यो चिजलाई मैले मनन किन गरिनँ होला, यत्तिका वर्ष भइसकिसक्यो। हुन त आफूले म जहिले पनि 17 वर्षै छु, उमेर जति पुग्यो अब मलाई लाग्दैछ फालुङप्रति पनि अब पनि मैले मेरो तर्फबाट र मेरो सन्तानबाट व्यवस्था हुन्छ भने म साँच्ची नै मानव होइन, म साँच्ची नै राजेशपाल राई। यदि मैले र हामीहरूले हेरेको जुन दृश्यहरू आज देख्यौँ त्यो दृश्य हेरिरहँदा संसारमा मानव जातिको स्पन्दन, मानव जातिको चेतना, मानव जातिको चेत
ए सक्यो भने will call you.
यहाँबाटै सुरु भएको रहेछ भन्ने मलाई ठुलो भान भयो। म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु राजन मुकारुङज्यू इन्टायर टिम जसले नाटकका पात्र गर्नुभयो। उहाँहरूको यति जीवन्तता थियो कि मलाई लाग्थ्यो बिचराहरू भरे घरमा गएर निकै पर्छ होला त्यस्तो फाइट होइन, त्यो जीवन्तता रियल लाग्थ्यो। सम्पूर्ण कलाकारहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र मेजन भाइलाई चाहिँ, किनभने साइँलीले म भेट्छु भेटिरहेको थिइनँ, भेटिरहेको थिइनँ, किनभने डाइरेक्टर साहबले भनिरहनु भएको थियो, यसरी देखाइदिनु भयो। साँच्चै नै मेरो शिर सायरन बनेको छ। अरू चिज त म अब निशब्द छु, त्यो बोलिरहेको छु। हाम्रा सौमुकाङ सधैँ सौमुकाङजीसँग कुरा भइरहेको थियो कि यो यता छुट्यो यता छुट्यो, कुन कुन वर्ग कुन कुन हामीहरू भनिरहँदा त्यो लास्टको दृश्य जब पानीले बाढीले बगाइसकेपछि छुटेको वर्ग, छुट्टिएको हामीहरू यता लाग्दा राई लिम्बू, यता हामी यता कोचे मेचे राजवंशी, त्यो पार्टले बहुत छोयो। तर हामीहरू जहाँ छौँ, जुन स्थानमा हामीले आफ्नो माटो मानिरहेको छौँ, शिर मानिरहेको छौँ, हाम्रो चेतना एक हुनु जरुरत छ र योबाट संसारलाई पनि देखाउन सकिन्छ कि मानव चेतनाको विकास यहीँबाट भएको। र तपाईँले एक फेसबुक स्ट्याटस लेख्नु भने तपाईँको म्युचुअल फ्रेन्ड सायद मलाई लाग्छ 5000 होला, 5000बाट त्यो फेरि अर्को फ्रेन्ड 50,000 होला। यो चिजलाई संसारभर देखाइदिन आग्रह गर्छु। र म मन थाम्नै सकिनँ, म किराँतीको छोरो त उसै नै हो, दिलदार पनि बहुत दिलदार मान्छे। रेकर्डिङको लागि यहाँ पैसा अलिअलि बोकेको थिएँ, त्यो यहाँबाट म बाहिर लानै सकिनँ त्यो पैसा कति छ। म के भन्छ अरे, जाङ राईज्यू, किरण चामलिङज्यू, राजन मुकामीज्यू म यहीँ भेटाउँछु। यो चाहिँ रेकर्डिङको लागि बोकेको थियो कि रेकर्डिङ गरेर आएको थियो पैसा, मलाई लाग्छ यो 50,000 होला। प्रोडक्सन म्यानेजर मात्र होइन, राम्रो वाद्य वादक रहेछ भन्ने बुझेँ मैले। यो चाहिँ मैले लगेँ। यो 50,000 केही पनि होइन, हो पनि कि यसर्थ तपाईँहरू आफ्नो तर्फबाट साँच्ची नै किराँत सभ्यता र साँच्ची नै किराँत चेतनाको लागि गर्व गर्नुहुन्छ भने तपाईँहरूले आजको खाजा नखाँदा पनि फरक पर्दैन। खाजा त अचेल सिम्पली 1000 रुपियाँ गइहाल्छ, एउटा मोमो, क्यापुचिनो कफी यताउता गर्दा 1000 रुपियाँ, हजार हजार मात्रै छोड्नु भन्नु नि। र अहिले चलन छ कि क्यास बोकिँदैन, क्युआर त मण्डलामा छँदैछ छँदैछ। मेरो तर्फबाट चाहिँ यो सानो भेट सायरिङ गर्न चाहेँ र अरू चिज त तपाईँहरूले देखिसक्नुभयो, नै रहनुभयो। मभन्दा तपाईँहरू विवेक हुनुहुन्छ, मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ। म त थोरै घाँटीले मात्र काम गर्ने मान्छे हो र तपाईँहरूको यो चेतना हलबाट बाहिर गएपछि आम संसारलाई देखाइदिनु हुन आग्रह गर्दछु। र thank you मण्डलाज्यू, thank you.
त्यसै गरी केही त म बोल्छु केही त गर्छु भनेर हाम्रो प्रकाशजीले पनि कार।